दर्शकवृन्द, उनको स्वेटर चलचित्रले बक्स अफिसमा आज 32 दिन, नरसिंह अवतार चलचित्रले बक्स अफिसमा 18 दिन र जन्ते बाख्रो चलचित्रले बक्स अफिसमा आज 4 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तिनैवटा चलचित्रको आजको अकुपेन्सी साथै अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले तपाईहरु पनि सबै कुराका बारेमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र उनको स्वेटरको। नवीन चौहानको लेखन तथा निर्देशनमा तयार भएको लभ स्टोरी सोसल ड्रामा जनरमा आधारित चलचित्र हो उनको स्वेटर, जुन चलचित्रको शीर्ष भूमिकामा हामीले विपिन कार्की, मिरुना मगर, सुशील पोखरेल, माउत्से गुरुङ, विल्सन विक्रम राई, प्रेम सुब्बा, एलेक्स पारस, परीक्षा लिम्बू लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्मले पहिलो हप्ताभरिमा बक्स अफिसमा 5 करोड 75 लाख, दोस्रो हप्ताभरिमा 2 करोड 35 लाखको ग्रस कलेक्सन गर्दै टोटल दुई हप्तामा 8 करोड 10 लाख, त्यसैगरी तेस्रो साताभरिमा थप 1 करोड 95 लाखको ग्रस कलेक्सन गर्दै फिल्मले बक्स अफिसमा 3 हप्तामा अल नेपाल टोटल ग्रस 10 करोड 5 लाख रुपियाँको गर्न सफल भएको निर्माताले जनाएका थिए। त्यसैगरी फिल्मले 4 हप्ता यानि कि 28 दिन पार गरुन्जेलसम्म बक्स अफिसमा 11 करोड भन्दा माथिको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको निर्देशक नवीन चौहानले जनाउनु भएको थियो। त्यसैता निर्माताले आधिकारिक कमाई भने सार्वजनिक गरेका छैनन्। यद्यपि हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार फिल्मले बक्स अफिसमा हिजो 31 दिनसम्म आइपुग्दा 11 करोड 25 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको छ। फिल्मको आज 32औं दिन चलिरहेको छ। यो फिल्म आज सोमबार वर्किङ डेमा चलिरहेको छ। मर्निङको सोमा फिल्मले 5 देखि लिएर 7% को ओभरअल अकुपेन्सी लिएको थियो भने डेको सोसम्म आइपुग्दा 10% र अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा 15% सम्मको ओभरअल अकुपेन्सी लिने देखिन्छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र नरसिंह अवतारको। दिवाकर भट्टराईको लेखन तथा निर्देशनमा चन्द्र पन्तको कथा रहेको एक्सन ड्रामा जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले नेपाली चलचित्र क्षेत्रका महानायक श्री राजेश हमाल, नीति शाह, राज कटुवाल, सनिसा भट्टराई, सरोज खनाल, निर शाह लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, आज नेपाली चलचित्र क्षेत्रका महानायक सुपरस्टार श्री राजेश हमालज्यूको 61औं जन्मदिन परेको छ। उहाँलाई जन्मदिनको उपलक्ष्यमा पीबी मिडिया तथा प्रशान्त भुर्तेल युट्युब च्यानल परिवारको तर्फबाट हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। दर्शक महानुभावहरू, निर्माताका अनुसार नरसिंह अवतार चलचित्रले पहिलो सातामा all Nepal total gross collection 2 crore 4 लाखको गरेको थियो। त्यसैता भने आधिकारिक कमाई सार्वजनिक गरिएको छैन। यद्यपि हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार फिल्मले बक्स अफिसमा हिजो 17 दिनसम्म आइपुग्दा 2 करोड 70 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। फिल्मको आज 18औं दिन चलिरहेको छ। चलचित्रले आज सोमबार वर्किङ डेको दिन दिनभरिको ओभरअल अकुपेन्सी 10% हाराहारीमा लिइरहेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 1.5 देखि लिएर 2 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र जन्ते बाख्रोको। सिमस सुनवारको निर्देशनमा प्रदीप भारद्वाजको लेखन रहेको कमेडी सोसल ड्रामा जनरमा आधारित यो फिल्मको शीर्ष भूमिकामा हामीले सौगात मल्ल, आसिफ शाह, गरिमा शर्मा, लोकेन्द्र लेखक, विशाल पहाडी, रमा थपालिया लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो फिल्मको न त निर्माण पक्ष न त चलचित्र विकास बोर्ड कसैले पनि आधिकारिक कमाई सार्वजनिक गरेका छैनन्। फिल्मले दर्शक र समीक्षकबाट सकारात्मक प्रतिक्रिया प्राप्त गरिरहेको छ। तर अफसोस बक्स अफिसमा भने खासै राम्रो कमाल गर्न सकिरहेको छैन। दर्शक महानुभावहरू, अहिलेसम्म निर्माता तथा चलचित्र विकास बोर्डले आधिकारिक कमाई सार्वजनिक नगरे तापनि हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार फिल्मले सुरुवाती 3 दिनमा 17-18 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। चलचित्रको बक्स अफिसमा आज चौथो दिन चलिरहेको छ। आज वर्किङ डेको दिन पनि मर्निङको सोमा जम्मा 3 देखि लिएर 5% को ओभरअल अकुपेन्सी लिएको फिल्मले डेको सोसम्म आइपुग्दा 5 देखि 8 र अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा त्यही 10 देखि लिएर 15% सम्मको ओभरअल अकुपेन्सी लिइरहेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 2 देखि लिएर 4 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले यी तिनैवटा चलचित्रहरू हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यी तीन चलचित्रहरूमध्ये कुन चलचित्र सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि।